परेर यस्तो यति राम्रो सुन्दर बगैँचा छ, गार्डनिङ छ दुबोको। यति सुन्दर बगैँचा पनि यतातिर चाहिँ पानी जमेको छ एउटा कर्नर साइडमा। कस्तो हाम्रो दुबोलाई चाहिँ मास दिने अवस्था छ। हेर्नु त कति सुन्दर छ ठाउँ, लोभ लाग्दो छ। यसरी जताततै बगैँचा बगैँचा छन्, दुबो छ, गार्डनिङ छ, फुलहरू फुल लागेका छन्। तर यसो फुल फुलिहाल्छ, बाँदर आउँछ, चुँडिहाल्छ अनि लथालिङ्ग पर्छ। हुन त यो ठाउँै बाँदरको स्वयम्भूको आधारमा चाहिँ आडमा भएकोले मानिसले चाहिँ यसलाई चाहिँ चित्त दुखाउनु पर्ने अवस्था पनि रहन्छ। यहाँका मानिसहरू पनि बानी परिरहनु भएको छ। यो बाँदरको ठाउँमा हामी यहाँ आएर बस्ने अनि बाँदरले बिगाऱ्यो भनेर भन्नु मिल्छ त? मिल्दैन नि भनेर यहाँ बसोबास गर्ने व्यक्तिहरूले भन्नुहुँदो रहेछ। त्यसैले यहाँका मानिसहरू बाँदर प्रेमी पाएको छु मैले, अर्थात् प्रकृति प्रेमी पनि हो है। हेर्नुहोस् न कस्तो अब आकाशमा गर्जिराखेको छ, पुरा पानी परिरहेको छ, तर पानी त ठुलो छैन है, सानै पानी मात्रै हो। यस्तै छ यहाँ। ल हेर्नुहोस् हजुरहरूकोतिर कस्तो छ पनि। यति हाम्रो यहाँ खुला ठाउँ छ, गाडी पार्किङ पनि छ, तल छ, अनि उता गार्डन छ, अलिक पर चाहिँ हेर्दा स्विमिङ पुल पनि छ, तर यहाँबाट अलि देखिँदैन। हस्, धन्यवाद।